ल हामी यो सामाखुसी चोक है, लेफ्ट साइडमा चाहिँ सिटी स्क्वायर छ होइन, ल राइट साइडमा। अब हामी लेफ्ट साइड राख्दैछौँ है। ल आज चाहिँ सामाखुसीबाट चाहिँ ब्लग स्टार्ट भयो है त। आजको हाम्रो डेस्टिनेसन चाहिँ हल्का सर्ट राइड सर्ट हाइक हुन्छ है। सुन्दरी जलको चाहिँ धाप, सुन्दरी जलको ड्याममा है, सुन्दरी जलको धाप ड्याममा होइन, धाप ड्यामसम्म पुगिँदैन होइन, ड्यामसम्म मात्रै हो। त्यहाँ एउटा मजाको छ क्या माथि, के हो ठ्याक्कै त्यसको नाम चाहिँ थाहा भएन मलाई होइन, त्यो ठाउँको नाम चाहिँ, तर मजाको त्यहाँ ड्याम छ क्या, पोखरी। ए हामी चाहिँ वसुन्धरा चोकतिर छौँ है। बस बस रे वसुन्धरा बहिनी भन्ने गीत पहिला किताब थियो है, आजभोलि छैन होला, छैन होला होइन, छैन नै। ल मर्क्युरी होटल है, 5 स्टार होटल है यो चाहिँ, सुकेधाराको अगाडिको, सुकेधारा चोकदेखि ठ्याक्कै माथि। ल चाबेल चोक है, चाबेल चोकबाट लेफ्ट है, चाबेल चोकबाट लेफ्ट हुँदै बौद्ध जोरपाटी हुँदै माथि जाने हो है, उता दक्षिण ढोकातिर नगइकन होइन। सुन्दरी जल भनेपछि पत्ता लगाइहाल्नुहुन्छ नि त। अनि बौद्ध एरियातिर है, बौद्धमा रोड खाली हुँदा चाहिँ यस्तो देखिन्छ, पुरा खाली छ आज। अब अफिस our सक्यो नि त, अफिस our सकेपछि अब भित्रभित्र काम गर्ने भयो, काम हुनेले, काम नहुने मात्रै डुल्ने भयो। ल नत्र भने यस्तो देखिन्छ खाली हुँदाखेरि। ल हामी जोरपाटी चोकतिर है केटा, जोरपाटी चोकतिर, चोकतिर केटा, चोकतिर। अब यहाँबाट हामी लेफ्ट लाएर सुन्दरी जल जान्छौँ है। सुन्दरी जल धेरैलाई थाहा छ होला होइन, धेरैलाई थाहा नहुन पनि सक्छ होइन, सबै आइछन् भन्ने थाहा हुँदैन नि त। ल हामी यता चोकतिर आइयो है, यो चोक त जो सबैलाई थाहा छ धेरै जसो। पिपलको रुख, हामी गोकर्णेश्वरमा, ल गोकर्णेश्वरको टेम्पलमा दर्शन गरौँ। जय शम्भो। यो हाम्रो ठ्याक्कै बागमतीको किनारमै हो है। यहाँदेखि तल गयो भनेपछि पशुपति। कस्तो धुलो आएको यार। ल हामी भैरव टोल रे है, गोकर्णेश्वर नामगेल, नामगेल भन्दो रहेछ यसलाई फेरि। ठाउँको नाम पनि के के हो के के हो। गोकर्णेश्वर नामगेल रे। हामी नयाँ पार्टीमा है, नयाँ पार्टी गोकर्णेश्वर सुन्दरी जलको एरिया पर्छ होला यो नि होइन, कि सुन्दरी जल अझ माथिबाट पर्छ? जान्ने सुन्नेले चाहिँ कमेन्ट हानौँ है सरहरू। सुन्दरी जल है, क्या दामी देखि। ल स्ट्रेट रोड है, ठ्याक्कै यो रोडको चाहिँ टुप्पोमा चाहिँ ठ्याक्क भित्तामा चाहिँ होइन ऊ पर्छ क्या बस पार्क। त्यहाँबाट सिधै अगाडि देखेको चाहिँ मेलम्ची पानीको चाहिँ ऊ हो है, रिजर्भ वाटर राख्ने क्या, मेलम्ची पानी आउने। ल हामी सुन्दरी जलको बस स्टप यहाँसम्म मात्रै आउँछ है बस। यो चाहिँ बस स्टप भयो होइन। हामी चाहिँ अझ अगाडि जाउँ, बाइक पार्किङ गर्न मिल्छ क्या अगाडि चाहिँ। त्यहाँबाट चाहिँ हाइक हिँड्ने हाम्रो राइड चाहिँ यहाँसम्म मात्रै हो है आजको चाहिँ। Short hike, short ride, short hike. पानी पनि परेको आउनु पर्ने खोलामा चाहिँ। ए ल यतै राखिदिउँ बाइकहरू होइन। ल आज त बाइक साइक पार्किङ सार्किङ केही छैन त यार, यतै राखिदिउँ ल। एउटा बाइक रहेछ होइन। आहा पानी चाहिँ बवाल। ल यहाँबाट चाहिँ यता गयो भनेपछि त्यहाँ अगाडि योभन्दा अगाडिको भ्लग छ होइन, मजाले हेर्नु होला। त्यहाँ गएर पौडी सौडी खेल्न नि पाउँछ, मजाको छ। तर हाइकिङ गर्ने चाहिँ यहाँबाट हो है। तर मान्छे चाहिँ फाटाफुट्टा पनि देखिएको छैनन् आज, हाइकिङ साइकिङ गएनन् कि के हो। ल त्यहाँ आर्मी छ है सुन्दरी जलको, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। निकुञ्ज भएर पैसा लाग्छ कि यहाँ चाहिँ 100 रुपियाँ जति। अनि यहाँबाट माथि जाने है। ल 100 रुपियाँको पर हेड टिकट काटेर होइन हामी अगाडि बढियो है त। यस्तो छ बाटो, बल्ल माथि आएपछि शीतल छ, नत्र तलतिर त लास्टै गर्मी यार। त्यहाँ माथि एउटा छहरू पनि छ क्या, हेर्दै टक्क माथि ड्यामसम्म पुग्ने है, सुन्दरी जलको ड्याम। हैट, क्या ठुलो यार पानी त यहाँ, यो यति ठुलो पानी कहाँ जान्छ यार, तल जाँदा त सानो हुन्छ त। ल हामी यहाँ माथि नै छौँ है, हिँड्दैछौँ। ल सुन्दरी जलको विशेषता है यो, यहाँबाट पानी आइरहेछ। यताको मान्छेलाई पानीको खासै उ छैन क्या, फ्रीमा मजाले पानी युज गर्नु पाउँछ। ल सिँढीमा आइयो है, यता सुन्दरी जलतिर आउने हो भने बल्ल बर्खा लागे जस्तो फिल हुँदो रहेछ यार। पुरा पहाडबाट पानी आइरहेछ है, खोलो गडगडाट हानिरहेछ, ठुलो छ यतातिर खोलो त यार। तल जाने हो भने फेरि सानो छ, सब काठमाडौँले सोसे क्या यार सुन्दरी जलको पानी। ल यत्रो छ यहाँ यार, यो चाहिँ बागमती है, बागमतीको शिर हो। ल राइट साइडमा यस्तो छ होइन, अनि यसैको ठ्याक्क यता अगाडिपट्टि फेरि लेफ्ट साइडमा फेरि यो छ है। यो बागमतीमा गएर मिसिन्छ क्या, ठुलो छ र माथिसम्म छ है, माथिबाट नै आइरहेको। ल शिवलिङ्ग है यहाँ चाहिँ, यहाँबाट हामी चाहिँ अझ माथि जाँदैछौँ है। अब जङ्गलै जङ्गल सुरु भयो, यहाँबाट माथि ड्यामसम्म पुगिन्छ है। ल यो बाटो चाहिँ सर्लक्कै जङ्गलै जङ्गल छ है, माथि आर्मी छ, आर्मी क्याम्प। आर्मी क्याम्पबाट अझ थोरै माथि जाने भने चाहिँ मन्दिर र ड्याम छ है। यस्तो छ, यतातिर आउने भने बल्ल बर्खा लागेको भाइब्स चाहिँ आउँदो रहेछ यार। ल यहाँबाट चाहिँ सैनिक इलाका सुरु भएछ है। हैट, तल चेक पोइन्टदेखि माथि यहाँसम्म चाहिँ लास्टै उकालो यार। ल यहाँबाट यता रहेछ है, शिवपुर राष्ट्रिय निकुञ्ज नेसनल पार्क के के लेखेको छ है। Welcome to Sundarijal, photo खिच्न मनाइ, फोटो खिच्न मनाइ भनेको छ। अब यहाँबाट यता नखिचौँ है। ल यस्तो जङ्गल छ यहाँ तल है, यस्तो पानी, त्यहाँबाट बागमती नदी पुरा सुसाएर बगिरहेछ। यहाँबाट हामी यता जाँदैछौँ। ए ठ्याक्क सैनिक इलाका सकिएपछिको भाग हो है यो चाहिँ। अब हामी यहाँबाट मन्दिरतिर र ड्यामतिर जान्छौँ। चरो पनि रहेछ, चराचरी। ल यी हाम्रो दुईजना भाइहरू छ यहाँ अगाडि है। भाइ यता हेर्दै न। ल यो भाइहरू चाहिँ तलबाट आएको है मसँगै, ए ओख्रेनीको भाइहरू के। यिनीहरूलाई चाहिँ यहाँबाट इन्ट्री गर्दाखेरि पैसा लाग्दैन, यहाँको रेसिडेन्ट हो नि त यिनीहरू, त्यही भएर सजिलो छ। ल यतातिर यहाँबाट चाहिँ मन्दिरतिर ल लगभग नजिकै आइयो है हामी मन्दिर। अब यहाँबाट तल गयो भने मन्दिर, यहाँबाट लेफ्टमा गयो भने चाहिँ ड्याम छ होइन। पहिला हामी मन्दिरतिर गएर यसो घुमेर आउँछौँ, त्यसपछि ड्यामतिर जान्छौँ होइन। अनि यहाँ ठ्याक्कै माथि चाहिँ एउटा दरबार पनि छ होइन, दरबारतिर पनि घुम्छौँ। सुन्दरी माई मन्दिर प्रवेशद्वार, ओके। ल सुन्दरी माई मन्दिर जानलाई यहाँबाट ओह्रालो लाग्नुपर्छ है। टक्क ओह्रालो लागेपछि तल चाहिँ ठ्याक्क बागमती नदीको छेउमा चाहिँ छ क्या, मजाको। यता यस्तो छ है जङ्गल, पुरै पानीको भाइब्स सुवाँ गरिरह। ल खोलो यस्तो छङछङ कलकल बग्ने खोला छ अहिले यहाँ चाहिँ। तल गयो भने चाहिँ पुरै ढल हुन्छ, ढल है। र यहाँबाट उता जाने हो भने चाहिँ त्यहाँ माथितिर चाहिँ रोडबाट आउने छ क्या, गाडीबाट आउने, गाडीबाट आएर यहाँ तर्ने छ। मन्दिर चाहिँ यहाँ यसकै छेउमा छ है। ल सुन्दरी माईको मन्दिर है यहाँ यस्तो छ। पानी त क्या छ यार। ल मन्दिरको भाग हो यो चाहिँ है। दुईवटा नदी, एउटा नदी यताबाट, एउटा नदी यताबाट है। मान्छे टन्नै घुम्न आउँदो रहेछन्। आज शनिबार नभएर मात्रै है, छुट्टीको दिन चाहिँ म्याक्सिमम् आउँछ मान्छे। ल यो जङ्क्सन पोइन्टबाट होइन ठ्याक्क यता लागेपछि होइन तल ड्याम देखिन्छ है। यो बिजुली निकाल्ने ड्याम पनि हो होइन, सिँचाइ पनि गर्छन्, तर अहिले त बिजुली निकाल्दैन होला सायद, त्यो चाहिँ थाहा भएन मलाई होइन। यहाँबाट थोरै छहरो पनि यहीँ सुन्निसक्यो है, क्यामेराले चाहिँ देख्थेन होला सायद, तर मैले चाहिँ देखिसकेँ है। यस्तो देखिन्छ ल, ल यस्तो देखिन्छ है यो चाहिँ, यो छहरो है, छहरो। ल यहाँबाट यस्तो छ है, यो काठै काठको पुल हो यो सर्लक्कै। यहाँबाट यता जाने हो कि सर्लक्कै। यो तलको चाहिँ ड्याम हो क्या सर्लक्कै। यो काठको पुल चाहिँ नहालिदिएको भए नि हुने है, यसमा टक्क फलम सलम हाल्न पर्ने। यस्तो देखिन्छ क्या यहाँबाट। यो बाटो चाहिँ सर्लक्कै यहाँबाट माथि धाप ड्याम जाने हाइकिङ रुट हो है यो चाहिँ। यहाँबाट सर्लक्कै माथि गयो भने हाइकिङ रुट हो क्या यो चाहिँ धाप ड्यामको। यो चाहिँ रुट ड्याम हो है यस्तै। ल बागमतीको ड्याम है, त्यो चाहिँ ड्याम भइहाल्यो होइन। यो चाहिँ पोखरी भयो होइन। यहाँबाट लगेर तल सुन्दरी जलको बस स्टपको नजिकै चाहिँ बिजुली निकाल्दो रहेछ कि, अहिले पनि निकाल्दो रहेछ है। अनि यो पाइप चाहिँ उता नागमतीबाट ल्याउँछ अरे होइन। मेन बागमती भनेको चाहिँ यो रहेछ है। यो चाहिँ माथिबाट आउने बागमती नदी चाहिँ यो हो है।